घाना, एक साँझकी पत्नी। Buy me one water. 15 वर्ष जतिकी देखिने एउटी केटी मेरो साइकल अगाडि उभिएकी थिए। उसको टाउकोमा प्लास्टिकको बाटामा पानीका चिसा पोकाहरू थिए। ऊ घाना र आइभरी कोस्टको सिमाना सहर एलिबोमा आवत जावत गर्ने यात्रुहरूलाई चिसो पानी बेचिरहेकी थिए। उसले घानियन अङ्ग्रेजीमा मलाई पानी किन्नका लागि थप आग्रह गरी, "Buy me one water, please." मैले 300 सेदी तिरेर उसको एक पोका चिसो पानी किनेर चुसेँ। आजको रात एलिबोमै बिताउने योजना थियो मेरो। पाए सित्तैमा, नपाए सस्तो ओछ्यानको खोजीमा थिएँ म। मैले त्यो केटीलाई त्यस्तो ठाउँ कतै छ कि भनेर सोधेँ। त्यो केटीले उसैको घरमा आमालाई सोधेर सुत्न मिल्न सक्छ भनी। उसले बाँकी रहेका पानीका पोका बेच्न छाडेर मलाई उसको घरतिर लिएर हिँडे। अब पानी बेच्नु पर्दैन? मैले सोधेँ। घाम डुबिसकेपछि मान्छेहरू त्यति पानी पिउँदैनन्, उसले भने। तिम्रो नाम के हो? भाइदा। उसले पनि मेरो नाम र देश सोधी। मैले भने, पुष्कर शाह, from Nepal, the land of Mount Everest. Pushkar भन्दै उसले मेरो नामको उच्चारण बिगारी। मैले हाँस्दै, नाम त पुष्कर हो, काम चाहिँ साइकललाई पुस गर्ने हो, कारलाई होइन भन्दै ठट्टा गरेँ। नेपालबारे तिमीलाई थाहा छ भनी सोद्धा उसले देश थाहा नभएको तर माउन्ट एभरेस्ट किताबमा पढेकोले थाहा भएको बताई। मान्छेहरू साँझ परेपछि चिसो बियर पिउँछन्, मैले भने। ऊ हाँसे। फेरि सोधेँ, तिमी किन साँझ परेपछि चिसो बियर बेच्दिनौ? मैले उसलाई साँझमा हुने राम्रो व्यापारबारे सोधेँ। हुन त हो है, उसले बियर व्यापारबारे बल्ल थाहा पाए जसरी बोली। त्यसमाथि तिमी जस्ता मिठा युवतीहरूले बेचेको बियर त झनै मिठो हुन्छ। उसले मेरो कुरा सुनेर झन्डै टाउको बाटा खसाइन। एकछिन उभिएर मस्त हाँसी। उसको घर मुख्य सडकभन्दा अलि भित्र थियो। उसको घरमा आमा र बुबा बाहेक सबै थिए। हजुरआमा उसको सानो भाइलाई नुहाइदिँदै थिइन्। ऊ मुनि चार भाइ रहेछन्, एउटी दिदी पनि रहेछ। हाम्रो स्वर सुनेर उसकी दिदी कोठाबाट निस्की। ऊ निकै मोटी थिए, मेरो 70 केजीको ज्यान डब्ल्याए झैँ। उसँग एउटा काखे बच्चा पनि थियो। भाइदाले आफ्नी दिदीलाई चिनाई, मेरी दिदी जिन। जिनले मलाई उसको छोरा दिँदै भने, your daddy. उसको साथीसँगको सहवासपछि जन्मिएको रे। उसको घोर्ले छोरो उचाल्दै मैले भने, "How are you, my son?" सोचे उसलाई भन्दा पनि उसकी आमालाई अर्को ड्याडी चाहिएको होला अनि सजिलै त्यो साइनो मलाई जोडिदिएकी होली। एकछिनको लागि म उसको छोराको ड्याडी बनिदिएँ आजको एक साँझका लागि। भाइदाले मलाई उसकी आमा भए ठाउँ जाउँ भने। उसकी आमा साँझ पख फुटपाथमा ठेला राखेर खाना बेच्दै रहेछन्। घोर्ले छोरो हजुरबाउको खुट्टानिर छोडेर जिन पनि हाम्रो पछि लागि। हिँड्दा हिँड्दै ऊ मेरो पाखुरामा झुन्डिगी। उसका पाखुरा त मेरा तिग्रा जत्रा होलान्। उसका तिग्रा चाहिँ यस्ता तिग्रा भएका स्वास्नीहरूसँग सुत्ने लोग्नेहरू कहिलेकाहीँ स्वास्नीले सपनामा बिर्सिएर छातीमा खुट्टा चढाए भने त हिरिक्क हुन्छन् होला। आमै नि। बाटोमा भेटेका मान्छेहरूसँग जिनले मलाई my new husband भन्दै चिनाइरहेकी थिए। ती मान्छेहरूले मलाई देखेर मनमा नै आमै नि भने होलान्। ती मेरी छोरी, मेरी छोरीसँग बिहे गर्छौ, यी मेरी बहिनी, तिम्री प्रेमिका जस्ता शब्दावली लाइबेरियामा सामान्य नै रहेछन्। भाइदा र जिनकी आमा ठेला छेउ डुकी बालेर सडकमा खाना बेचिरहेकी थिइन्। भाइदाले उसकी आमालाई चिनाई। जिनले मेरो नयाँ प्रेमी भनेर बोली। उसले यति छिटो बोली कि भाइदाले त्यो कुरा बुझेकी भए ऊ एकछिन रन्थनिन्थे होला। भाइदा पनि आमाका ग्राहकसँग अल्मलिरहेकी थिए। उसकी आमाले पनि जिनका कुरा बुझिनन्। उनी त ग्राहकसँग झनै व्यस्त थिइन्। आमाले केन्के सिमीको तरकारी र माछा बेचिरहेकी थिइन्। केन्के मकैको पिठोबाट बनाइने परिकार, ठ्याक्कै नेपाली ढिँडो। मैले केन्के सिमीको तरकारी र माछा किनेर खाएँ। मैले खाना खाइ नसक्दै जिनले मलाई उचाली, "Let's go, you have chilled beer." Okay, मैले सहमति जनाएँ। भाइदाले मलाई सचेत गराई, यो अलि तिल्की छे, होसियार रहनु। आखिर एक साँझको लागि भए पनि म उसको लोग्ने बोलिएको थिएँ। भाइदालाई सान्त्वना दिएँ, म सचेत छु। जिन र म सडक पारीको रेस्टुरेन्टमा गयौँ। रातको 10 बजायौँ। फर्किँदा बाटाहरू शून्य भइसकेका थिए। जिन र म उसै गरी पाखुरा अङ्कुशी गरेर हिँडिरहेका थियौँ। यो अँध्यारोमा मलाई आमै नि भन्ने कोही थिएन। घर पुग्दा सबैजना सुतिसकेका थिए। उसले लामो बेन्च आफ्नो कोठाको ढोका बाहिर ल्याएर राखी। उसका बुबा अझै घर आएका रहेनछन्। हामी जस्तै झिरिप्प भएर उसका बुबा आउँछन् भनेर उसले बताई। जे होस्, राति ढिलै भए पनि एक साँझका ससुरासँग चिनजान हुने भो भन्ने सोच्दै थिएँ। उसका बाउ साँच्चै झिरिप्प भएर आए। अँध्यारोमा हामीलाई चिनेनन्। चुपचाप आफ्नो कोठामा पसे। निकै बेरसम्म जिन मेरो कुममा ढल्किए। धेरै वर्षपछि भेटिएको प्रेमीको कुममा झैँ म मनमा नै मक्ख परेँ। एकछिनमा भने, अब हामी सुतौँ। मैले सहमति जनाएँ, हुन्छ।
मेरो कुम हलुङ्गो पारेर ऊ उठी ढोका खोली भित्र पसी बाहिर आई। तिमी यही बेन्चमा सुत। उसले मेरो सुत्ने ठाउँ तोकिदिए। अघिसम्म त म कहाँ हो कहाँ सुतुला भनेर सोचिरहेको थिएँ। आमै नि लोग्ने मान्छे। उसले ढोकामा पुगेर भने, गुड नाइट। सुन त। मेरो आग्रहले ऊ फेरि बाहिर आई। मैले जात जनाएँ। अघिसम्म त मलाई तिमी के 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 भनेर पुकारिरहेकी थियौ, अहिले यसरी एक्लै यो बेन्चमा सुत भन्छौ। त्यति साह्रो कठोर नबन न my honey. राति पानी पर्यो भने मैले के गर्नु? राति पानी पर्यो भने तिमी भित्र आउन सक्छौ, उसले भने र ढोका लगाई। कहिलेकाहीँ मौसम पनि यति कठोर हुँदो रहेछ। बिहानको मिरमिरेमा मात्रै थाहा पाएँ कि मैले आमोइ नि रातभरि पानी नै परेन, आमोइ नि निष्ठुरी मौसम। Benin donation sex. नजिकै समुद्रको छालले मलाई बोलाइरहेको छ। यदि म त्यहाँ डुबुल्की मार्न गइनँ भने छाल मलाई होटलकै कोठामा छुन आउला झैँ गर्छ। मेयरको पाहुना भएकोले कोठामै मेरो ब्रेकफास्ट, लन्च, डिनर भइरहेको छ। शानदार होटलको भव्य टेलिभिजन स्क्रिनमा विभिन्न कार्यक्रम फेरि फेरि हेर्दा हिजो म फुटपाथमा खाना खाइरहेको थिएँ र झैँ लाग्छ। खुबै टुरिस्ट भइटोपल छु म। एक बिहान म ब्रेकफास्ट गरेर समुद्री छालको निम्तो मान्न गएको थिएँ। सयौं किलोमिटर परसम्म पनि समुद्री किनार शून्य थियो। मान्छेका पाइला कतै नदेखिने। म साइकल डोर्याउँदै छाल नजिकै पुगेँ। ठूलो छालले साइकल र मलाई समुद्रभित्रै तानुला झैँ गर्यो। हामी पाङ्रा र पाइलाका डोबहरू बनाउँदै हिँड्यौँ अनि फेरि छाल आयो र हाम्रा डोबहरू मेटाइदियो। फेरि छाल गयो र हामीले फेरि डोब बनायौँ। रित्तो समुद्री किनारमा निकै बेर हाम्रो खेल चलिरह्यो। समुद्री किनारभरि लस्करी नरिवलका रुखहरू छन्। लिङ्गो जस्तै ठडिएको रुखलाई बोटैभरि झुन्डिएका नरिवलका गेडाले ढलाउने पो हुन् कि? सायद नरिवल यहाँको ठूलो खेती होला। यो ठाउँलाई ग्रान्ड कोको नभनेर किन ग्रान्ड पोपो भनिएको होला? नरिवल नै नरिवल हुने यस ठाउँ त कोको पो हुनुपर्ने, कसरी पोपो भयो? लन्च खाने बेलामा म होटल फर्किएँ। दिउँसोको खाना एउटा सिँगै माछा थियो, जोख्यो भने 2 केजी जति होला। अलिकति भात पनि थियो, चिसो बियर पनि रहेछ। जे खाउँ जति खाउँ मेयर अफिसको डोनेसन थियो, केवल बिलमा हस्ताक्षर धस्काए पुग्ने। साँझ रेमी आइपुग्यो। उसले मलाई दिउँसो नै साँझमा बियर खुवाउने बाचा गरेको थियो। त्यसै अनुरूप उसले मलाई साँझ एउटा बारमा लग्यो र बियर खुवायो। केही बेरपछि उसकी प्रेमिका आई। ऊ रेमीभन्दा मोटी र अग्ली पनि थिए, झन्डै झन्डै घानाकी मेरी एक साँझकी पत्नी जिन जस्तै। रेमीले आफ्नी प्रेमिकालाई मसँग चिनाउँदै भन्यो, म मान्छे सानै कदको भए पनि प्रेमिका त ठुलै बनाएको छु। एकछिनमा थप्यो, हिँड हामी अर्को बारमा जाउँ। रेमीको प्याडल स्कुटर थियो। उसले आफ्नी प्रेमिकालाई बोक्यो भने पञ्चट हुन्थ्यो। उसको स्कुटरमा म बसेँ, उसको प्रेमिकाले ट्याक्सी समाती। सहरका सडकमा बत्ती थिएनन्। अँध्यारोमा मान्छे त्यत्तिकै सलबलाइरहेका थिए। रेमीको स्कुटर गल्ली गल्ली बत्तायो। उसले सकुशल मलाई एउटा बारमा पुर्यायो। हामीभन्दा अगाडि उसकी प्रेमिका पुगिसकेकी रहेछ। त्यहाँ सङ्गीत र बियरको जमघट निकै जमिसकेको रहेछ। त्यहाँ पनि हामीले एउटा एउटा बियर पिएर नाच्यौँ। उसलाई त्यो बियरले पनि चित्त बुझेन। फेरि आफ्नी प्रेमिका र मलाई अर्को बारमा लिएर गयो। तरिका पहिले जस्तै थियो। म उसको स्कुटर पछाडि, उसकी प्रेमिका ट्याक्सीमा। मैले स्विजरल्यान्डको साथी राजेन्द्रलाई सम्झिएँ। ऊभन्दा बढी उसको बियरे बानीलाई। बियर पिएपछि घट्टीमा पनि 10वटा रेस्टुरेन्ट चहार्नुपर्ने उसको लत। आज रेमी राजेन्द्रकै रूपमा थियो। रेमीले फेरि अर्को बारमा हामीलाई पुर्यायो र टेबलमा राख्यो। थुप्रै मान्छेसँग भलाकुसारी गर्यो, केटीहरूसँग बढी। रेमीकी प्रेमिकाले मसँग गुनासो पोखी, त्यो मान्छे यस्तै हो, कहिलेकाहीँ अरूसँग गफ गर्दा गर्दै मलाई बारमै छाडेर जान्छ। फेरि बियर आयो, रेमी आएन। उसकी प्रेमिका र म उठेर नाच्यौँ। उसले नाच्न अल्छी मानी, बियर पिउन भने माहिर। म झिरिप्प भइसकेको थिएँ, ऊ सामान्य नै थिए। मध्यरात भयो। रेमीले फेरि हामीलाई पहिलाको बारमा जाउँ भन्यो। फेरि पहिलाकै बारमा पुगियो। आफ्नी प्रेमिका ननाचेकीले होला रेमी अरू केटीसँग नाच्न थाल्यो। घरिघरि उनीहरूसँग कानेखुसी पनि गर्दै थियो। उसकी प्रेमिकालाई फुट्टी भाङ मतलब थिएन। बिहानको 1 बज्यो। हामी मात्यौँ, थाक्यौँ अनि बारबाट निस्कियौँ। सरी यार, मैले तिम्रा लागि एउटा केटी पनि भेटाउन सकिनँ। रेमीले अघिदेखि बारै पछि मेरा लागि केटी खोज्दै हिँडेको पो रहेछ। उसले भेटे जति केटीलाई कानेखुसी गर्नुको रहस्य बल्ल बुझेँ। नाथे कुनै पनि केटीहरू बिना पैसा सुत्न मान्दैनन्। झोकिएर बोल्दै उसले फेरि सरी भन्यो। संसारमा धेरै कुराहरू डोनेसनमा हुन्छन्, तर यो सेक्स भन्ने कुरा किन डोनेसन हुँदैन? मेरो गुनासो पोखियो। तिम्रो दुर्भाग्य, रेमीकी प्रेमिका बीचैमा बोली।
नाइजेरिया डलर खेती। पुष्कर दाई, पुष्कर दाई। एकछिन त म अकमक्क परेँ। निन्द्रामा छु कि जस्तै लाग्यो। यो अफ्रिकी भूमिमा कसरी नेपाली शब्द गुन्जियो, विश्वासै लागेन। अलि पर पुगिसकेको थिएँ। स्वर अलि चर्को गुन्जियो। ओ पुष्कर दाई, साँच्चीकै कसैले बोलाइरहेकै थियो। नाइजेरियाको लागोसको भिडमा दौडिरहेको मेरो साइकलमा झ्याप्प ब्रेक लाग्यो। सडक पेटीमा दौडिँदै दुईजना मान्छे नजिक आए र नमस्ते गरे। उनीहरू साँच्चीकै नेपाली पो रहेछन्। मैले त कल्पना पनि गरेको थिएन यसरी यो लागोस सहरको फुटपाथमा नेपालीहरू भेटिनेछन् भनेर। एकछिन आनन्द लाग्यो। उनीहरू परिचित नै रहेछन्। एकैछिन त्यहीँ उभिएर भलाकुसारी गर्यौं। त्यसपछि सानो रेस्टुरेन्टतिर लाग्यौं। उनीहरू व्यापारी रहेछन्, डलर व्यापारी। एकजना झापातिरको, अर्को स्याङ्जातिरको। काठमाडौँतिर झापा र स्याङ्जाका मान्छेहरूलाई चतुर चलाख भन्ने चलन छ। संजोग पनि कस्तो, दुई ठाउँका मान्छे मिलेर यस्तो अफ्रिकी भूमिमा डलर व्यापार गर्न आएका। म त नाइजेरिया र नाइजेरियनको कथा सुनेरै अतालिसकेको छु। दौडाइरहेको साइकल साटिदिन्छन् भन्छन् यहाँ। मैले फोटो खिच्ने क्यामेरा निकालेको छैन यहाँ। सम्भवतः यही एउटा देश होला मैले फोटो नखिचेको। कतिखेर नाइजेरिया छोडौँ भइरहेको थियो। यस्तो अत्यास लाग्दो बेलामा आफ्नै देशका दुईजना दाजुभाइ भेट्दा कम्ती राहत महसुस भएन। हामीले चिया पाउरोटी मगायौँ र गफ गर्न थाल्यौँ। उनीहरूले पनि बिहानको खाजा खाएका रहेनछन्, भर्खर होटलबाट मात्र निस्केका रहेछन्। चियामा पाउरोटी चोपेर चपाउँदै पूर्वेली बोले, दाइ डुबियो नि। उनको बलीमा फिस्स हाँसो छरेर पश्चिमेलीले मलाई हेरे। उनीहरू दुवैको व्यापारमा घाटा लागेको मैले सजिलै अनुमान लगाएँ। चियाको सुर्की लिँदै सोधेँ, घाटा लाग्यो? कहाँ घाटा मात्र लाग्नु, बर्बादै भइयो नि। उनी फेरि बोले। पश्चिमेलीको अघिको फिस्स हाँसो पनि सकिएछ। काठमाडौँमा फुटबल खेल्न भनेर दुईजना नाइजेरियन गएका रहेछन्। एक दिन अचानक ठमेलको एउटा बारमा उनीहरूसँग भेट भएछ। त्यसै दिन उनीहरूले व्यापारको योजना सुनाएछन्। योजना राम्रै लाग्यो। पूर्वेलीले आफ्नो व्यापार कथा सुनाउन थाले। मैले त्यो योजना उनलाई सुनाएँ। उनले पनि सहभागी हुने बताए। हामी दुईजना मिलेर व्यापार गर्ने भयौँ। ती नाइजेरियनहरू ठमेलकै एउटा होटलमा बस्थे। लगातार 3 दिन उही बारमा भेट्दै योजना बनाउँदै गरेपछि उनीहरूसँग व्यापार गर्ने पक्का पक्की भयो। एक दिन हामी $100को नोट लिएर उनीहरू बसेको होटलमा गयौँ। उनीहरूले हामीलाई आफ्नै कोठामा लगे। हाम्रो $100को नोट लिए र केही केमिकल मिसाएर सक्कली नोटबाट प्रतिलिपि गरेर 5वटा नक्कली नोट बनाए। $100का ती नक्कली नोट हामीलाई दिएर चलाउन भने। उनीहरूले हामीलाई यतिसम्म विश्वास दिलाए कि यदि पुलिसले समात्यो भने सिधै यही होटलमा लिएर आए हुन्छ भने। त्यति भनेपछि हामीमा डर अलिक कम भयो। हामी ती 5वटै $100का नोटलाई सजिलै बाहिर लगेर साट्न सफल भयौँ। हाम्रो आत्मबल झन बढ्यो। त्यसपछि उनीहरूसँग फेरि 2 पटकसम्म भेट भयो। उनीहरूले अब बनाउँदा एकमुष्ट $20,000 बनाउन सल्लाह दिए। चुपुर चुपुर बनाउँदा समय र केमिकल बढी खर्च हुने पनि उनीहरूले बताए। हामी दुवैले सल्लाह गरेर 20-20 हजार सक्कली डलरको 1 लाख नक्कली डलर बनाउने योजना बनायौँ। ऋण सापट गरेर एक हप्तामा हामीले 20-20 हजार डलर ब्ल्याकमा किन्यौँ। ती नाइजेरियन बसेकै होटलमा बनाउने सल्लाह भयो। एक दिन हामी त्यो पैसा बोकेर उनीहरूलाई भेट्न गयौँ। हामीले लगे जति पैसालाई नक्कली डलर बनाउन उनीहरूसँग पर्याप्त केमिकल नपुग्ने रहेछ। त्यसमाथि त्यति धेरै पैसा बनाउन समय, सुरक्षा र गोपनीयताको कुरा उठाए उनीहरूले। केही दिनको छलफलपछि हामी नाइजेरियामै आएर नक्कली डलर बनाउने उनीहरूको योजनामा सहमत भयौँ। अर्को हप्ता हामीले नाइजेरियाको हवाई टिकट मिलायौँ। उनीहरूको टिकट उनीहरूले र हाम्रो हामीले। यहाँ आएको रात हामीलाई उनीहरूले एउटा होटलमा राखे। राति सुरक्षाको कारण बाहिर ननिस्कनु भनेका थिए। भोलिपल्टदेखि काम गर्ने भनेर उनीहरू आफ्नो घर गए। हामीले होटलमा एउटा एउटा बियर पियौँ र खाना खायौँ। कोठामा गएर केही बेर टेलिभिजन हेऱ्यौँ। रातको 11 बजेर 5 मिनट गएको थियो। कसैले ढोका ढकढकायो। होटलको कुनै स्टाफ होला भन्ठानेर मैले ढोका खोलेँ। बाहिर एउटा मान्छे उभिएको थियो। मैले के हो भन्न पनि नपाउँदै अरू 3 जना मान्छे बन्दुक देखाउँदै हाम्रो कोठामा पसे। सबैले मास्कले मुख छोपेका थिए। उनीहरूले सिधै हामीसँग भएको 20-20 हजार डलर मागे। हामी दुईले मुखामुख गऱ्यौँ। कसरी थाहा भयो तिमीहरूलाई हामीसँग पैसा छ भन्ने कुरो? उनीहरू हतारमा भए जसरी चर्को स्वरमा छिटो छिटो भनिरहेका थिए। तिनैजनाले पेस्तोल ताकिरहेका थिए। हामीसँग प्रतिकार गर्ने कुनै उपाय र साहस थिएन। $40,000 चुपचाप उनीहरूलाई दियौँ। हिँड्ने बेलामा एउटाले होटलको टेलिफोनको तार चुडालिदियो। अर्कोले धम्क्यायो, आज यहीँ सुत्नु, भोलि यो सहर छोड्नु, नत्र सहरमा जहाँ भेटे पनि गोली ठोकिदिन्छु। उनीहरू पेस्तोल ताक्दै पछाडि फर्किएर निस्किए। बाहिर निस्किएपछि एउटाले ढोका ड्याममा लगायो। केही सेकेन्डमा फेरि खोल्यो र बाहिर निस्केलास् भन्दै फेरि लगायो। झापाली साथीले कुनै उपन्यासको खण्ड वाचन गरे जसरी सुनाए।
अझ उनको झापाली लवजले वाचनमा रौनकता थपेको थियो। मानौ उनीहरू लुटिएकै थिएनन्, कुनै चलचित्रको क्लाइमेक्स सुनाइरहेका थिए। स्याङ्जाली चाहिँ रुन मात्र सकिरहेका थिएनन्, हाँसो निकै फारो गरेर फिस्स फिस्स फाल्दै थिए। फेरि बोले पूर्वेली, 10 मिनट जतिपछि हामी अत्तालिँदै रिसेप्सनमा झर्यौँ र लुटिएको घटना सुनायौँ। रिसेप्सनको मान्छेले त्यहाँ कोही पनि मान्छे आउजाउ गरेको नदेखेको बतायो। उसले तुरुन्तै पुलिसलाई खबर गरिदियो। 1 घण्टा ढिला गरी पुलिस हाम्रो होटलमा आयो। उनीहरूले लुटेराको हुलिया टिपे। कालो वर्ण, अन्दाजी 6 फिट अग्ला, 3 जना, तिनैजनासँग पेस्तोल, मास्क लगाएका धोद्रे स्वर। भोलि बिहान पुलिस स्टेसनमा आएर रिपोर्ट लेखाउनु भनेर उनीहरू हामीलाई सान्त्वना दिएर गए। काठमाडौँबाट हामीलाई लिएर आउने साथीहरूलाई राति नै फोन गर्यौँ। उनीहरू फोन स्विच अफ गरेर सुतिसकेका रहेछन्। रातभर निन्द्रा परेन। बिहानी पख एक झक निदाइएछ। बिहान उठ्न साथ हामीले तिनै साथीहरूलाई फोन गर्यौँ। उनीहरू दुवैले दिएको नम्बर नै गलत रहेछ। उनीहरू बिहान आउँछु भनेको समयमा पनि आएनन्। मैले एकहोरो उनको वाचन सुनिरहेँ। मसँग उनलाई गर्ने कुनै प्रश्न थिएन। मेरो क्यामेरा र मोबाइल समेत डराएर झोलाको कुन कुनामा लुकेको बेला झापाली र स्याङ्जालीको कथाले मेरा नाडीका रौँ समेत ठाडा भए। उनीहरूले आफूसँग बचेको पैसा होटललाई तिरेछन्। चिया खाने पैसा समेत रहेनछ। होटल र सहर दुवै छोड्नु भन्ने लुटेराको आदेशले उनीहरूलाई थप सङ्कटमा पारेको थियो। चियाको पैसा मैले तिरिदिएँ। मैले दिएको पैसाले उनीहरूलाई के नै हुन्थ्यो र, तैपनि चिया खानासम्म हुन्छ भनेर $10 दिएँ। छुट्टिने बेलामा दुवैले मसँग क्यामेरा होला भनेर सम्झनाका लागि फोटो खिचाउन दाई भने। मैले झोलाबाट क्यामेरा झिक्न चाहिनँ, छैन भने। दाई यहाँ हाम्रो चिनेको कोही पनि छैन, नाइजेरिया छौन्जेल केही भयो भने सम्पर्क गर्नुहुन्छ, फोन नम्बर भए दिनुहोस् न, झापालीले आग्रह गरे। मसँग भएको मोबाइल त लुकेर बसेको थियो, झन् सिम त हालेकै थिएन, कहाँबाट दिनु। उनीहरू छुट्टिएर पुलिस स्टेसनतिर लागे। मैले आफ्नो बाटोतिर प्याडल मारे। एक मनले सोचे, कठै मेरो देशका दुई भाइको $40,000 कति मिठो नाटक मञ्चन गरेर लुटियो, बिचराहरू अब कसरी देश फर्कन्छन्। अर्को मनले सोचे, यदि उनीहरूले सोचे जस्तो भएको भए 1 गुणा 5 का हिसाबले 40,000 नक्कली डलरको 2 लाख नक्कली डलर बन्थ्यो। त्यो पैसा केही गरी नेपाल पुगेको भए कतिजना बेफ्वाकमा नक्कली नोटको कारोबारमा पुलिसको फन्दामा पर्थे। धन्न जोगिए खुच्चिङ। रिपब्लिक अफ कङ्गो, मेरी प्रेमिका आन्द्रिया। आन्द्रिया मेरै उचाइकी छे। टाउकोभरि कुरुलुङ कुरुलुङ परेको कपाल, चिल्लो अनुहार, अनुहारमा मिलेको टुप्लुक्क नाक, कङ्गो रिपब्लिकको प्रतिनिधित्व गरेर विश्व सुन्दरी प्रतियोगितामा जाली जस्ती। कसिलो हात मिलाएर उसले मलाई सुन्दर सोफामा बस्न आग्रह गरे। उसको अङ्ग्रेजी त्यति प्रष्ट नभए पनि बुझिन्थ्यो। ऊ बोल्नु अगाडि नै हाँसेर माफी माग्थे। हाँस्दा उसको श्याम वर्णको चिल्लो अनुहारको बीचमा श्वेत दाँतहरू कम्ती सुन्दर देखिन्थेनन्। उसले केही पत्रिकालाई फोन गरी मेरा लागि होटल पनि बुक गरिदिए। फोटो खिच्नका लागि एउटा चिठी बनाइदिए। रिपब्लिक अफ कङ्गोमा फोटो खिच्न पनि अनुमति लिनुपर्ने रहेछ। गृहयुद्ध चलिरहेकोले पर्यटकले बिना अनुमति फोटो खिच्न नपाउने रहेछन्। ऊ यहाँको पर्यटन बोर्डकी डाइरेक्टर रहेछ। आन्द्रिया बेला बेलामा फोनमा झुन्डिन्थे। आफ्नो फोनको काम सक्थे र फेरि आफूले भन्न नसकेका शब्द आफ्नै भाषामा मिसाएर खुब मजाले हाँस्थे। उही टिलिक्क टल्किएको दन्ती हाँसो। उसले मन खोलेर हाँसेको हाँसोसँग म पनि साथ दिइरहेको थिएँ। उसको हाँसोलाई मैले 2 घण्टा साथ दिएँ। आन्द्रियाको मर्सिडिज कारमा चढेर हामी उस्तै गफ र हाँसो साट्दै पार्क होटल पुग्यौँ, जहाँ उसले मेरा लागि सुत्ने व्यवस्था मिलाइदिएकी थिए। उसले मलाई भोलि सहर घुम्ने समय निकाल्न भने। मैले भनिदिएँ, म तिमीसँग घुम्न दिनभरि स्वतन्त्र छु। उसले फेरि उस्तै दन्ते हाँसो हाँसी। केही घण्टाको परिचयमै हामी निकै वर्ष पुराना साथी जस्ता भइसकेका थियौँ। उसले मलाई गरेको गुण के गरी फिर्ता गर्न सकुला र त्यसको सानो अंश तिर्नलाई साँझको खानाको निम्तो दिने बारे सोच्दै थिएँ। ऊ जुरुक्क उठिर मलाई डिनर गर्न भनेर 20,000 सेफा दिएर हिँडी। मैले डिनर मेरो तर्फबाट भन्न पनि सकिनँ। उसको मर्सिडिजले मलाई एक्लै डिनर गर्नु भनेर हिँड्यो। राति ब्राजाभिल नै बगाउला जस्तो गरी पानी परेको थियो। बिहान पानीले ओसिएको सहरका खाल्डाखुल्टी छिचोल्दै चिल्लो कार होटल अगाडि आएर रोकियो। म झ्यालमा बसेर कफी पिउँदै थिएँ। कारबाट आन्द्रिया झरी। मैले सोचेको थिएन ऊ यति बिहानै मलाई लिन आउँछ भनेर। ऊ अरू कसैलाई भेट्न आएकी होली भनेर सोच्दै थिएँ। मेरै कोठाको घन्टी बज्यो। ऊ त मैलाई लिन आएकी रहेछ। हिजो भेट्ने समय न त उसले तोकेकी थिए न मैले। हामी हुस्सु। कोठा बाहिर एउटा पुरुष पनि रहेछ। ज्यान हेर्दा आन्द्रियाको बडीगार्ड जस्तो थियो। अलि परै उभिएको थियो। हामी तल झर्यौँ। आन्द्रिया र म रेस्टुरेन्टमा बस्यौँ र ब्रेकफास्ट मगायौँ।
ब्रेकफास्ट सकिएपछि आन्द्रियाको गाडी त्यहीँ राखेर हामी हिँड्दै सहर घुम्न निस्कियौँ। उसले भने, कुनै जमानामा सुन्दर सहर थियो यो, अहिले युद्धले खण्डहर भएको छ। फोटो खिच्ने अनुमति पाएकोले म क्यामेरा नचाउँदै हिँड्दै थिएँ। आन्द्रिया मेरो गाइड बनेकी थिए। त्यो बडीगार्ड जस्तो मान्छे कहिले हाम्रो अगाडि त कहिले पछाडि हिँड्दै थियो। आन्द्रियाले सहरमा थुप्रै मान्छेले चिन्दा रहेछन्। उसले तिनीहरूसँग एकछिन गफ गर्दै फेरि मसँग मिसिँदै गर्दै रही। हामीले 4 घण्टा हिँडेर घाइते सहरलाई निहाल्यौँ। सहरमा युद्धले सबै मूर्तिहरू ढालिएका थिए। युद्धको अवशेष देख्नेको त मन दुखेर आयो भने युद्ध भोग्नेहरूको मन कति रोयो होला। मैले घाइते सहरका केही सुन्दर फोटाहरू खिचेँ। रेलवे स्टेसन गएर आन्द्रियाले मलाई दोलिसीसम्मको भोलिको टिकट किनिदिए। राजधानी ब्राजाभिल बाहिर अझै शान्ति स्थापना भइ नसकेकोले सडकबाट भन्दा रेलबाट जानु ठिक हुने उसले बताई। आन्द्रिया मेरो सुरक्षाप्रति सचेत थिए। सायद ऊ मेरो पूर्वजन्मकी प्रेमिका थिए। यो जन्ममा पनि प्रेमिकाले भन्दा बढी ख्याल गरिरहेकी थिए। ऊ फेरि मेरो समीप आई र मेरा दुवै कुममा हात राखेर बोली, राम्रोसित जानु, यात्रामा आफ्नो ख्याल राम्ररी गर्नु, सकेसम्म हरेक कुरामा सुरक्षित रहनु। केही बेर अघिसम्म देखिएको उसको दन्ते हाँसो मौन थियो। ऊ शान्त थिए। उसलाई हाम्रो बिछोडले दुखाइरहेझै लाग्थ्यो। मलाई होटल पुर्याएपछि ऊ आँसु झार्न खोजेका तर नसकेका आँखा बनाएर कालो मर्सिडिजको कालो सिसाभित्र छेलिएर गई। आन्द्रिया, तिमी प्रेमिका हो? होइन, किन? अनि कसरी चिनौ त उसलाई? रिसेप्सनिस्टले निकै अचम्म मानेर सोधी। मानौ उसलाई चिन्न र भेट्न त्यति सजिलो थिएन। किन, को हो र ऊ? मैले त उसलाई हिजो मात्र भेटेको। उसको वास्तविक परिचय मलाई अझै थाहा छैन। ऊ मस्त हाँसी, मेरो कुरा नपत्याए जसरी। साँच्ची मलाई उसको वास्तविक परिचय थाहा छैन। मैले उसलाई साँचो भने। नत्र कसरी भेट्यौ त त्यति ठुलो मान्छेलाई? ठुलो शब्दले म चकित परेँ। वास्तवमा ऊ को हो, कस्तो ठुलो? मैले उसलाई सोधेँ। ए फेरि हाँसी र बोली, तिमीलाई थाहा छ यो देशको राष्ट्रपति? अह, थाहा छैन। डेनिस सासौ गेस्सो। अनि हो, ऊ राष्ट्रपतिकी कान्छी छोरी हो। उसको उत्तरले म अचम्मित भएँ। अचम्मै भयो त, उसको कुरा पत्याउने गाह्रो भयो मलाई। तर उसले मलाई विश्वास दिलाई, यो देशको राष्ट्रपतिको छोरी भर्खर मसँग फुटपाथमा घन्टौँ हिँडिरहेकी थिए, त्यो पनि मेरो गाइड बनेर। कति सरल, कति शालीन, कति नम्र, कति मिठो दन्ते मुस्कान। अहिले पो झन् आन्द्रियाको हरेक व्यवहार केलाउन मन लाग्यो। किन उसले आफ्नो वास्तविक परिचय खोलिन? के मैले सोधिन भनेर? म कसरी सोध्न सक्थेँ तिम्रो बाबु को हो के हो भनेर? कति धैर्यवान, साँच्चै राष्ट्र प्रमुखको रगत हुनु त यस्तो हुनु, जनताका पाइला सँगसँगै हिँड्ने। उसले मलाई पहिलो भेटमै आफ्नो सम्पूर्ण परिचय दिएकी भए म सायद यति अचम्मित हुने थिइनँ। मेरो अचम्मित मौनतालाई भङ्ग गर्दै त्यो रिसेप्सनिस्ट बोली, आन्द्रिया त मायालाई हत्केलामा राखेर हिँड्छिन्, उनको माया जो कोहीले पनि पाउन सक्छन्। कस्तो संयोग आन्द्रिया र मेरो जस्तै ठुलो मन भएकी आन्द्रिया। मेरो मनमा पनि संसारका धेरै मान्छे अटाउँछन्। हार्ट अन ह्यान्ड रे। साँच्चै उसको माया मैले पनि पाएकै हो त? उसको मुटुको एक टुक्रा माया। तर आन्द्रिया मेरो ठुलो मनमा बसी।